नमस्कार, चन्द्रागिरि मेट्रोमा स्वागत छ। जेन–जी आन्दोलन भएको झन्डै एक महिना बितेको छ। यो बीचमा जेन–जीको आन्दोलनको क्रममा चन्द्रागिरि नगरपालिकाको समेत जग्गाको स्वामित्व श्रेष्ता कायम भएको मालपोत कार्यालय कलंकी मालपोत कार्यालय यतिखेर जलेर नष्ट अवस्थामा पुगेको छ। त्यहाँ भएका अभिलेखहरू नष्ट भएका छन्। अब कसरी अगाडि बढाउने, व्यक्तिगत सम्पत्तिको सुरक्षा अथवा त्यसको श्रेष्ठता अब कसरी राख्ने भन्ने विषयमा यतिखेर चन्द्रागिरि नगरपालिका र स्वयं मालपोत कार्यालय कलंकी पनि गम्भीरताका साथ अघि बढिरहेको छ। यसै परिप्रेक्ष्यमा आज चन्द्रागिरि नगरपालिकाको प्राङ्गणमा चन्द्रागिरि मालपोत कार्यालयका प्रमुख रविन ढकाल यतिखेर चन्द्रागिरि नगरपालिकाको कार्यालयमा आउनुभएको छ। साथै चन्द्रागिरि नगरपालिकाका प्रवक्ता कृष्णप्रसाद खड्की पनि हाम्रो साथमा हुनुहुन्छ। रविन सर, अब कसरी जाने, के छ अवस्था मालपोतको?
कि व्यवस्थापन गर्नु त्यो व्यवस्थापन अन्तर्गत अब हाम्रो दुई तला चाहिँ प्रयोग गर्न नमिल्ने भएको छ। अनि पहेँलो स्टिकर टाँसिएको हुनाले अब माथि अब 5 तला बिल्डिङमा अरू कन्जेस्टेड गरेर माथिल्लो दुई तलामा चलाउनलाई हामी म्यानेजमेन्ट गर्दैछौँ यथाशीघ्र। अत्यावश्यक सेवाको लागि अब आजभोलिमा हामी सूचना निकालेर त्यो हाम्रो सेवाको सिस्टमहरूको प्रणाली पनि हामी भेलाएको छौँ। सिस्टम चलेपछि हामी एउटा सूचना निकालेर कार्यालयको अत्यावश्यक सेवा रोका फोकाहरू हामी सञ्चालन गर्छौँ। अनि त्यो सँगसँगै अब त्यहाँ अहिले कार्यालयमा जिन्सी व्यवस्थापनहरू भएर पार्टिसनहरू सबै मिलिसकेपछि वायरिङ सबै पनि नेटवर्किङ सबै मिलिसकेपछि त्यसको लगत्तै हामी सकेसम्म चाँडो 2-4 दिनभित्र नै कार्यालय पूर्ण रूपमा सञ्चालन गर्ने प्रक्रियामा छौँ। त्यसको लागि व्यवस्थापनको कार्यहरू भइरहेछ। अब त्यो सम्बन्धमा अब जग्गाको प्रमाण सबै अभिलेख नष्ट भएकाले अब त्यो प्रमाण अभिलेख नष्टको हिसाबमा के गर्ने भन्ने किसिमको अलिकति दुविधा भएकोले कानुनी व्यवस्थाहरूको कुराहरू सूचनामा सबैतिर पनि आइरहेछ। त्यो कानुनी व्यवस्थाको सूचनाको सम्बन्धमा चाहिँ के हो भने जग्गा धनीसँग जग्गा प्राप्तिको प्रमाण उहाँहरूसँग सुरक्षित छ र अनलाइन रेकर्डले पनि भेरिफाई गर्छ भने उहाँहरूको सहजै श्रेष्ठता कायम हुन्छ। नभए चरणबद्ध रूपमा दोस्रो तेस्रो प्रक्रियामा हामी जान्छौँ। अनि अहिलेलाई हामीले गरेको प्रयास चाहिँ के हो भन्दाखेरि अत्यावश्यक सेवा सुचारू गर्न सबैलाई सेवा सुचारू अब केही लाग्ला, एक दिन व्यवस्थापन लाग्ला र श्रेष्ठता कायमको सन्दर्भमा अहिले सबैलाई श्रेष्ठता कायम गर्नु पनि पर्ने होइन। हामी अत्यावश्यक सेवा सुचारू गर्दा गर्दै उहाँहरूलाई श्रेष्ठता कायम गराएर राख्ने अब हामी अनलाइन सुरक्षित राख्ने रेकर्डको आधारमा भविष्यका दिनमा अरू अरू श्रेष्ठता कायम होइन, नियमित सेवा पनि सुचारू हुन्छ।
6 महिना 21 गते एउटा मालपोत कार्यालयले सूचना जारी गरेको थियो। त्यो सूचनाले चाहिँ विभिन्न बुँदाहरू लिएर तिमीहरू सिफारिससहित अब श्रेष्ठता कायम गर्नको लागि आऊ है भनेर आह्वान गरेको थियो। यसले गर्दाखेरि अहिले जुन एउटा व्यक्तिगत सम्पत्ति छ त्यो सम्पत्तिमा चाहिँ कता कता अन्यलता जस्तो, अब के गर्ने के होला यो आक्रान्त भएको जस्तो त्यो खाले अनुभव हुन थालेको छ। यो हो चाहिँ के? त्यतिखेर जुन 11वटा बुँदासहितको यो आह्वान गरिएको अंश चाहिँ के हो सर?
त्यो प्रक्रियाको सूचना हो। हामीले कानुनमा नष्ट भयो भने कार्यालयमा भएको श्रेष्ठताहरू नष्ट भयो भने त्यो श्रेष्ठता पुनर् श्रेष्ठता कायम गर्ने प्रक्रियाको कुराहरू उल्लेख गरेका छौँ। अब यसमा चाहिँ कस्तो भने सम्पूर्ण जस्तो आफूसँग प्रमाण नहुँदा दोस्रो जस्तो जग्गा हो तर मसँग पूर्जा छैन अथवा मसँग प्रमाण छैन भने त प्रक्रिया केही न केही गरेर उहाँको नामको जसको जग्गा हो उहाँको नाममा हामीले प्रमाण त कायम गर्नुपर्छ। तर के भने आफूसँग जग्गाको प्रमाण छ, हामीले अनलाइन सुरु गरेको पनि अब धेरै वर्ष भयो, 7-8 वर्षै भइसक्यो। अनलाइन पूर्ण अनलाइन प्रणालीमा डिजिटल रेकर्डले भेरिफाई भयो भने आफूसँग आफ्नो जग्गाको प्रमाण सुरक्षित हुँदाखेरि त्यति धेरै आत्तिन पर्दैन। एउटा थप निवेदनको प्रक्रिया थप भएर जाने हो। निर्देशिका बमोजिमको त्यो सूचना भयो भने अब निर्देशिका पनि सरलीकरण संशोधन भएर पनि आउँछ, किनभने यो विषम प्रकृतिको छ। अब यो थप सरलीकरण र के अरे संशोधन भएर आइसकेपछि त्यसको सूचना पनि हामी जारी गर्छौँ। कानुन बमोजिमको कुरा हो, तर व्यक्तिसँग आफूसँग जग्गाको आफ्नो जग्गाको प्रमाण सुरक्षित रहेको हकमा आत्तिन पर्दैन, सामान्य प्रक्रिया हो। अब के हो भन्दाखेरि आग लागि सबै भइसकेपछि प्रमाण सबै नष्ट भयो कि भन्ने छ, त्यो पनि अवस्था हुँदैन, किनभने हामीसँग अनलाइनमा डाटा र ब्याकअप छ, हामीसँग लिखत पार्नेहरू पनि सुरक्षितै छ। त्यसबाहेक प्रमाण भेरिफाई गरेर अनलाइन उहाँको श्रेष्ठता कायमको प्रक्रिया
भनेको हामी हाम्रो प्रपर्टी सेफ छ भन्ने कुरामा चाहिँ ढुक्क भए हुन्छ, त्यसलाई श्रेष्ठता कायम चाहिँ कसरी गर्ने भन्ने कुराको प्राविधिक कुरा मिलाउन मात्रै यो सूचना जारी भएको
होइन। हालको निर्देशिकाको व्यवस्था अनुसार यो प्रमाणहरू सुरक्षित राख्नुपर्छ है। तपाईँले अब प्रमाण नष्ट भयो भने के हुन्छ भने एक प्रक्रिया एक चरण थपिँदै जान्छ। सबै 11वटा नै प्रमाण मागे होइन, हामीले प्रक्रियाको कुरा लेखेका हौँ। त्यो प्रक्रियामा चाहिँ उहाँहरूसँग आफूसँग प्रमाण भएन, जग्गाको पुर्जै भएन, होइन, अथवा उहाँहरूले तिरो तिर्नु सक्नु भएको छैन, अथवा नापीको नक्सा र के अरे कार्यालयको फरक पऱ्यो अथवा उहाँहरूसँग भएको तिरो कार्यालयको तिरो फरक पऱ्यो भने त्यसपछिको दोस्रो तेस्रो चरण जाँदै जाँदैन, एकैचोटि सबै
मैले एकछिन हजुरलाई रोकेँ। अहिले चन्द्रागिरि नगरपालिकामा यो सूचना जारी भइसके पछाडि चाहिँ के कस्ता अवरोधहरू आएछन् प्रवक्ताज्यू?
अहिले चाहिँ यो जुन 21 गते सूचना आयो, यो 11वटा बुँदाहरूमा चाहिँ नगरपालिकाभित्रका हाम्रा आम नगरवासीहरू अहिले आत्तिएको जस्तो त्रास जस्तो जुन पैदा भएको थियो त्यसलाई चाहिँ निराकरण गर्नको लागि आज हामी मालपोत कार्यालयको हामी चारजना बसिरहेका छौँ होइन। त्यो बसेर हामीले एउटा आपसमा एउटा सहजीकरण गर्ने एउटा बाटो पहिल्याएका छौँ र यो कुराहरू समस्या आइसकेपछि स्वतः त्यो समाधान त भइहाल्छ। त्यो समाधान गर्दाखेरि कानुनी प्रक्रिया कसरी मिलाउने भन्ने कुरामा हामी एक आपसमा छलफल गर्छौँ र आज एक चरणमा कुरा भयो र त्यो सहजीकरण गर्ने कुरामा जुन 11 बुँदा होइन, हामीले 3 बुँदा 4 बुँदामा चाहिँ त्यो मध्यनजर गरेर चाहिने वस्तु मात्र हामी खिचेर जनप्रतिनिधिको रोहबरमा एउटा सहमति बनाएर यो पूर्जा बनाउने कुरा चाहिँ हामी छलफलबाट निचोड गरेका छौँ। र यस्तो चाहिँ आगलागी कुराहरू विगत 62 63 पनि कलङ्कीमा शहीद मेमोरियलमा त्यहाँ अफिस थियो पहिला भाडाको घरमा, त्यो बाटोमै ल्याएर भत्काएको अवस्था थियो। त्यही बेला पनि हामीले जुन बेला जनप्रतिनिधि थिएन त्यही बेला पनि हामी सर्वदलीय बसेर सर्वदलीय सबै बसेर चाहिँ लाल पूर्जा बनाएको हामीसँग प्र्याक्टिस छ है। त्यही कारणले यसलाई चाहिँ यो एकैचोटि यस्तो हुन्छ भनेर हावागुजी सुनेर होइन कि एक आपसमा छलफल गरेर हामी नगरवासीलाई आश्वस्त बनाउनुको लागि हामी जनप्रतिनिधि सबै मिल्ने र यो सबै समस्यालाई समाधानतिर लाने कुरामा हामी छलफल गरेका छौँ।
अब चाहिँ यो मालपोतको जुन सेवाहरू छन् तुरुन्तै सुचारू हुने त अवस्था अहिले पनि देखिँदैन, किनभने भौतिक संरचनाहरू आज हामीले फिल्ड रिपोर्ट पनि फिल्ड भिजिट पनि गरेका थियौँ, त्यहाँनिर सबै तहस नहसै छ, अब सामानहरू पनि केही पनि छैन, बस्ने कुर्सी पनि देखिँदैन। लगभग कहिलेदेखि चाहिँ सेवा सुचारू गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू?
हामीले अत्यावश्यक सेवा सुचारू गर्न चाहिँ हाम्रो अहिलेसम्मको तयारी भोलि वा पर्सिबाटै अत्यावश्यक सेवा सुचारू गर्ने भन्ने।
भनेको आइतबारबाट चाहिँ अत्यावश्यक सेवाका
अब आजको हाम्रो नेटवर्क प्रणाली अहिले म कार्यालयमा होइन, त्यहाँ प्रगति के भएको छ यो कार्यक्रम। अब अत्यावश्यक सेवाको लागि हामीलाई अब धेरै किसिमको फोन कलहरू निरन्तर आइरहेको छ, विशेष गरी यो रोकाको अत्यावश्यक सेवाको लागि चाहिँ हामी तत्कालै सुचारू गरिहाल्छौँ। त्यो सूचनै आउँछ, हजुरले धेरै दिन भोलि पर्सि आइहाल्छ, भोलि पर्सिमा आइहाल्छ। अब नियमित सेवाको लागि चाहिँ अलिकति भौतिक व्यवस्था नगरपालिकाहरूसँग छलफल गरिरहेको छौँ, प्रदेश सरकार अनि विभागसँग मन्त्रालयसँग छलफल गरिरहेको छौँ। हामीलाई अब केही पनि खर्च चाहिन्छ, चाहिन्छ, प्रिन्टरहरू चाहिन्छ, विशेष टेबल कुर्सीहरू सबै चाहिन्छ। अब कार्यालयसँग नियमित बजेट बाहेक अन्य बजेट नरहेको र यो विषम परिस्थितिमा अब एकै दिनमा ठुलो बजेट आवश्यक हुँदाखेरि अब त्यसलाई पनि फेरि खरिद प्रक्रिया पनि हेर्नु पऱ्यो, अन्य कानुनी व्यवस्था पनि हेर्नु पऱ्यो। त्यो अनुसार भौतिक व्यवस्थापन हामी अझै पनि 2-4 दिन भित्रै चाँडै नियमित सेवा सुचारू भएसँगै, अत्यावश्यक सेवा सुचारू भए सँगसँगै नियमित सेवा पनि सुचारू गरिहाल्ने नै प्रयासमा छौँ। हामी कर्मचारीहरू सबै त्यहाँ टिम भएर काम गर्न थालिसकेका छौँ। हामीले अब अझ सेवाग्राहीलाई सरलीकरण कसरी गर्ने अथवा विभिन्न किसिमका फर्मेटहरू बनाउने पनि काम गरिरहेका छौँ। भौतिक व्यवस्थापन हुने लगत्तै हामी भोलिपल्टैबाट सेवा सुचारू गर्छौँ। मलाई लाग्छ धेरै टाइम लाग्दैन।
भौतिक व्यवस्थापन सुचारू गर्नलाई चाहिँ हाम्रो नगरपालिकाले चाहिँ मालपोतलाई के सहयोग गर्दैछ प्रवक्ताज्यू?
हामी यो आवश्यक अनुसार उहाँहरूको माग अनुसार हामीले के गर्न सकिन्छ होइन। हाम्रो नगरपालिका अब यो मालपोत कार्यालयले 4वटा नगरपालिका हेर्छ, काठमाडौं उपत्यका काठमाडौं नगरपालिका 2 3वटा वडा हेर्छन्, त्यो हेर्छन् होइन।
13, 14, 15 चन्द्रागिरी।
त्यो सबैलाई चाहिँ अब आफ्नो कार्यालयलाई अपनत्व कसरी लिने, त्यसलाई चाहिँ कसरी चाहिँ सहयोग गर्न सकिन्छ, सम्पूर्ण नसके पनि आंशिक रूपमा चाहिँ आवश्यकता अनुसार हामी नगरपालिकाले सहयोग गर्ने भन्ने हामी निर्णय गरेका छौँ र भोलि र पर्सिमा नै हामीले त्यो आवश्यक सामग्रीहरू हामीले सक्ने चाहिँ हामीले दिने निर्णय गरेका छौँ। भोलि पर्सि नै पुग्नेछ। आज जुन चाहिँ उहाँले छोटो समयमा हामीसँग सँगै बसेर संवाद गर्नुभयो, त्यो संवादले हामीलाई धेरै समस्याको निराकरण पनि भएको छ होइन। त्यसकारण यस्तो यो अब आवश्यकता अनुसार हामी संवादबाट चाहिँ अगाडि बढ्छौँ र के के समस्या पर्छ त्यसलाई निराकरण गर्दै लान्छौँ।
अब जुन पब्लिकको प्रपर्टी छ, व्यक्तिगत सम्पत्ति, अचल सम्पत्ति, जसको लागि चाहिँ मान्छेले आफ्नो धेरै समय त्यसको लागि लगानी, त्यो लगानी गर्नको लागि चाहिँ आफ्नो जीवनकाल व्यतीत गरेको हुन्छ, यो प्रपर्टी सेक्योर छ, यो चाहिँ म कतै पनि गएको छैन अथवा यो भोलिको दिनमा यताउता हुँदैन भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्न सक्ने अवस्था हो?
हाम्रो अनलाइन रेकर्ड सबै छ, अब हाम्रो पुरानो श्रेष्ठहरू स्क्यान गरेर छ, त्यो अनुसार प्रमाणहरू पनि हामी कहाँ अधिकांश सुरक्षित छन्। अब त्यसबाहेक हाम्रो निर्देशिकाले निर्देश दिएको प्रक्रिया छ। अब अनलाइन भएको अवस्थामा त कम्प्युटरले नै ग्यारेन्टी एस्योर गर्छ। अब त्यसमा पनि कहिलेकाहीँ अब यो सङ्गठित अपराध गर्ने सबै सरकारी जालसाजी भेटेर त नआउला नि भन्न सकिन्न। तर अब हामी कार्यालयमा पनि छलफल गर्छौँ, स्थानीय तहहरूसँग, वडा कार्यालयहरूसँग पनि नियमित संवाद गर्छौँ। त्यसपछि अन्य अन्य सरकारवाला निकायसँग र सम्भावित जोखिम लागेको अथवा शङ्कास्पद त्यो क्रियाकलाप थाहा हुन सक्यो भने त्यसको लागि पनि निराकरण गरेर अब अहिलेको विषम परिस्थितिमा हामी चनाखो भएरै काम गर्नुपर्ने सम्पूर्ण कार्यालयले, सम्पूर्ण कर्मचारीहरूले। त्यो हुँदाखेरि अब हाम्रो सम्पूर्ण प्रयास के हुन्छ भने जग्गा धनीको जो अनलाइनमा रेकर्डहरू हामी सुरक्षित छ, उनीहरू सुरक्षितै छन्, एकजनाको सम्पत्ति अर्काको नाममा जाँदै जाँदैन। तर तैपनि अब दुष्प्रयास गरेर कृत्य गरेर आउन सक्ने सम्भावना त्यसलाई पूर्ण निराकरण गर्ने कार्यालयको आन्तरिक व्यवस्थापन हो र सरकारवालासँग समन्वय भई बढाएको
हस्, अरू केही भन्नै पर्ने कुराहरू हाम्रो दर्शकहरूलाई कम्तीमा तपाईँको प्रपर्टी सेफ छ भन्ने कुराको एस्योर गराउनु पर्ने कुराहरू केही छ?
हाम्रो अनलाइन रेकर्डहरू र पुरानो पुरानो संस्थाहरू पनि सबै अनलाइन रेकर्ड छ र हाम्रो अनलाइन प्रणाली नै सुरु भएको छ 2 वर्ष भयो। त्यसमा चाहिँ हाम्रो विगत 2-3 चरणको प्रमाणको भेरिफाई हुन्छ नि त। त्यो भेरिफाई हुँदाको क्रममा के हुन्छ भने सामान्यतया सामान्य व्यक्तिले नक्कली आएर सम्पत्ति दाबी गर्न सक्दैन। अब त्यस्तै ठुलै दुष्प्रयासहरू भएको छ भने कार्यालयले आन्तरिक त्यो जोखिम निराकरणको लागि हामी पूर्ण प्रयास गर्छौँ। अब अहिले जस्तो हाम्रो जुन यो के अरे श्रेष्ठता कायमको प्रक्रियाको जुन सूचना छ, श्रेष्ठता कायमको प्रक्रियाको सूचना के हो भने निर्देशिका बमोजिम सूचना आएको हो। तपाईँहरूसँग अनलाइन निजी भएको पूर्जा सुरक्षित छ अथवा मालपोत कार्यालयको जग्गा प्राप्ति गर्दा पूर्जा लिटर लगायत नक्साहरू नापिएको त्यो सुरक्षित छ भने तपाईँहरूको श्रेष्ठता कायम सहज हो। अहिले नै सबैले श्रेष्ठता कायम गर्नु जरुरी पनि छ। भोलि हामी अत्यावश्यक सेवा सुरु हुँदै जान्छौँ र नियमित प्रक्रिया हो। हामीले अब यो नियमित प्रक्रियामा मान्छेलाई आवश्यकता बमोजिम अब उहाँहरूले पहिला श्रेष्ठता कायम गरेर अन्य मालपोत प्रक्रिया अरू अन्य सेवाहरू नियमित रूपमा लिन सक्नुपर्छ। अब यो यसले कस्तो भने अलिकति अब कुनै दुर्घटना हुनसक्छ कि अथवा नक्कली श्रेष्ठता खडा हुनसक्छ कि भनेर निर्देशिकाले केही न केही व्यवस्था त गरेकै हुन्छ। पूर्जा मात्रैको आधारमा त प्रमाण नदिउँला। र हामीले के गर्ने व्यवस्था सबै प्रयास के गरिरहेको छौँ, सरकारवाला स्थानीय तहहरूसँग सबै छलफल गरेर सेवाग्राहीले कमभन्दा कम अथवा कमभन्दा कम प्रक्रियाबाट सेवा पाउने हुने भन्ने हाम्रो प्रयास हुन्छ। त्यसैको लागि अब निर्देशिका पनि अब यो निर्देशिकामा भएको व्यवस्था विशेष परिस्थितिको लागि नयाँ निर्देशिका संशोधन भएर आउने कुरा पनि आइरहेको छ। त्यसले अझ सरलीकृत गर्नेछ भन्ने मैले जानकारी पाएको छु। त्यो अझ सरलीकृत भयो भने त्यसको सूचना हामी अब भोलि आयो भोलि, पर्सि आयो पर्सि हामी सूचना चाहिँ निरन्तर नागरिकहरूलाई दिने।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। नगरपालिकाको तर्फबाट केही एस्योर गर्नुपर्ने, पब्लिकको प्रपर्टी चाहिँ अब सुरक्षित छ भनेर केही एस्योर गर्नुपर्ने कुराहरू केही छन्?
अब नगरपालिका तर्फबाट भनिरहँदाखेरि अब सबै वडा अध्यक्षहरू आज थिए र सबैले आफ्नो वडावासीहरूको चाहिँ सम्पत्ति कसरी चाहिँ त्यो जोखिमयुक्त नबनाइकन त्यसलाई सुरक्षित गर्ने भन्ने कुरो भएको छ र सबै आफैले चिने जानेको दाजुभाइहरू सबै छन् र त्यसलाई चाहिँ सुरक्षा गर्नको लागि सबै वडा अध्यक्ष र नगर प्रमुख, नगर उपप्रमुख आज छलफलमा बस्यो दिनभरि। र आज जुन चाहिँ मालपोतको अधिकृतसँग कुरा भयो, उहाँको हिसाबले हाम्रो सम्पत्ति कहीँ खेर जाँदैन, हाम्रो सम्पत्ति सुरक्षित हुन्छ, तपाईँहरू हतार गर्नु पर्दैन। प्रोसेस रूपमा चाहिँ दिनको 200 वटा हामी लाल पूर्जा बनाउन तयार भएर बसेका छौँ। अब 4-5 दिनमा काम सुरु हुन्छ र उहाँहरूलाई काम सुरु हुँदाखेरि सहजीकरणको लागि चाहिँ जनप्रतिनिधिले अलिकति ध्यान दिनुहोस् है, तपाईँहरूले ध्यान दिनुहोस् भन्नुभएको छ। हामी पूर्ण रूपमा यो जनताको सम्पत्ति जोगाउनुको लागि हामी 24 घन्टा खट्न पनि तयार छौँ। त्यसको लागि नगरपालिका सदस्य तयार छन् र वडा प्रतिनिधिहरू पनि तयार छन्। आज जुन राम्रोसँग चाहिँ एउटा छलफलको वातावरण बन्यो, यसरी तुरुन्तै एक्सनमा काम गर्न सक्यो भने जनताहरू पनि खुसी होला।
हस् हस्, धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो चन्द्रागिरि नगरपालिकाका प्रवक्ता कृष्णप्रसाद खड्की, साथै मालपोत कार्यालय कलङ्कीका प्रमुख रविन ढकाल। उहाँहरूसँग हामीले प्राइभेट प्रपर्टीको सेक्युरिटी कसरी गर्ने भन्ने विषयमा गम्भीरताका साथ कसरी अगाडि बढ्ने र अबका चुनौतीहरू कसरी पार गर्न सकिन्छ र कसरी यो अहिले जुन आक्रान्त भइरहेका पब्लिकलाई कसरी एस्योर गराउन सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। तपाईँलाई यो छलफल कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीलाई फलो गर्न नबिर्सिनुहोस्। नमस्कार।